नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले एकजना संविधानविद जो समसामयिक राजनीतिमा पनि गहन विश्लेषण गर्दै आउनुभएका डाक्टर विपिन अधिकारीलाई कार्यक्रममा निम्त्याएको छु। त्यसैले कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला। भर्सक कार्यक्रममा आइसकेका विषयमा भने प्रश्न नदोहोऱ्याइदिन पनि आग्रह गर्छु। स्थिर सरकार र संविधान संशोधन सहितका एजेन्डा बनाएर सत्ता सहयात्रा गरिरहेका कङ्ग्रेस र एमाले बीच पछिल्लो समय एकअर्काको नियतमा शङ्का गर्न थालेका छन् उनीहरू नै, र उनीहरू बीचको विवाद संसद र समितिका बैठकको घेरा पनि नागेर अहिले सामाजिक सञ्जालमा समेत एकअर्काप्रतिको कटाक्ष छरपष्ट भइरहेको देखिन्छ। संसदमा विचाराधीन सार्वजनिक सरोकारका विभिन्न विधेयकका विषयमा यी दुई दलबीच यति बेला देखिएको आम्ने सामने लगायतमा संवाद गर्दैछु र यो विषयसँगै उपसभामुख इन्दिरा राणालाई हटाउन भइरहेको यो पछिल्लो दौडधुप, सरकारका पछिल्ला गतिविधि लगायतमा आजको कार्यक्रम केन्द्रित हुनेछ र यसका लागि आज मसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर साहब।
हेलो।
हजुर डाक्टर साहब नमस्कार। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, यो सार्वजनिक महत्त्वका जुन जुन कानुन ल्याउने भन्दै गठन भएको सरकारका गठबन्धन बीच अहिले तिनै कानुन बनाउने क्रममा देखिएको यो अविश्वास र यो हदसम्मको मतभेदलाई जोडेर हेर्ने हो भने अब यो गठबन्धनको औचित्य अझै छ भनेर भन्न सकिएला डाक्टर साहब?
अब त्यो वाद विवाद कति हो कति होइन भन्ने कुरो सार्वजनिक रूपमा जसरी चर्चा परिचर्चा भइरहेको छ, अब त्यसको सत्य के हो भनेर अब भन्न सकिने अवस्था त छैन। तर संयुक्त सरकार जुन मुलुकमा हुन्छ या जुन परिस्थितिमा हुन्छ त्यहाँ जहिले पनि संयुक्त सरकारले आफ्नो एउटा अलग अलग म्यान्डेट, अलग अलग दृष्टिकोण, अलग अलग निर्वाचन क्षेत्र र जुन सिद्धान्तहरूका आधारमा निर्वाचन लडेका हुन्छन् त्यसलाई त आफ्नो दृष्टिकोण साझा बनाउनका लागि चाहिँ एउटा साझा दृष्टिकोण कायम गर्ने प्रयास गर्नुपर्छ र त्यसका आधारमा आफ्नो कार्यक्रमहरू, नीतिहरू, प्रस्तावहरू, कानुनहरूलाई लैजानुपर्ने हो, अगाडि बढाउनु पर्ने हो। अब त्यो कुन रूपमा गर्ने भन्ने कुराकै लागि संयन्त्र पनि बनाइएको हो र त्यो संयन्त्रले काम गरिरहेको परिस्थिति पनि छ। त अब जुन एउटा वाद विवाद सार्वजनिक रूपमा देखिएको छ त्यसको आन्तरिक कारणहरू विभिन्न हुन सक्दछन्, तर अब यस्तो विवादहरू यदि छन् भने पनि त्यसलाई चाहिँ संयन्त्र मार्फत नै हल गर्नुपर्ने हो। किनभने संयुक्त सरकार भइसकेपछि दृष्टिकोण त एउटा देखिनु पर्यो र त्यही दृष्टिकोणका आधारमा संसदमा सार्वजनिक रूपमा काम कारबाही गरेको पनि देखिनु पर्यो। त त्यसमा टिका टिप्पणी भइरहेको अवस्था छ, त्यसलाई सरकारले स्पष्ट गर्नुपर्छ या संयन्त्रका जो सम्बद्ध व्यक्तिहरू छन् उनीहरूले सार्वजनिक गर्नुपर्छ। त सरकार चलाउँदा दृष्टिकोण चाहिँ साझा नै हुनुपर्ने हो।
अब होइन, मैले अलिकति जान्न खोजेको विषय चाहिँ डाक्टर साहब, जस्तो यो सरकार सात बुँदे सहमतिको जगमा बनेको सरकार हो र त्यो सात बुँदे सहमतिले के भन्न खोजेको छ भने राजनीति पनि अस्थिर भयो, यसलाई स्थिर बनाऊ, स्थिरतातर्फ लैजाउँ, अनि यो संविधान कार्यान्वयनका क्रममा जति पनि कमजोरीहरू देखिए, जति पनि अप्ठ्याराहरू देखिए, ती अप्ठ्याराहरू नफुकाइसम्म अगाडि बढ्न सकिन्न भन्ने किसिमको एउटा साझा ग्राउन्ड तयार भएको हो। अनि यहाँले भने जस्तै त्यो राजनीतिक संयन्त्र पनि छ। राजनीतिक संयन्त्रमा एक किसिमको सहमति हुन्छ, तर फेरि तिनै सहमति गरेर आएका दलहरू संसदमा नेताहरू संसदमा आइसके पछाडि अर्को भनाइ गर्न थाल्नुभयो, अर्को व्यवहार देखाउन थाल्नुभयो भन्ने जुन आशयले एकअर्काप्रतिको आशंका बढाएको छ, यो आशंकाले चाहिँ जुन यो दलले देखेको एउटा स्थिरताको कुरा अनि 84मा पनि सँगै जाने कुरा, अझ भनौँ भने 84 पछाडि पनि हामी दुई बाहेक अरूले सरकार नै बनाउन सक्दैनन् भन्ने जस्तो किसिमको अभिव्यक्ति आइरहँदाखेरि भनाइ र गराइमा मेल खाइरहेको छ कि छैन भन्न मात्रै जान्न चाहेको मैले।
त्यो त धेरै आदर्शको कुरो भयो। अहिलेको चुनौती भनेको अहिलेको कार्यावधिभित्र एउटा चाहिँ हार्मोनियस गभर्मेन्ट कसरी निर्माण गर्ने, त्यसलाई सञ्चालन गर्ने भन्ने हो। मलाई लाग्दछ सरकार अब गणितीय हिसाबले स्थिर नै देखिन्छ, सरकारको त्यस्तो के भनेदेखि त्यहाँनिर अस्थिरता छ भन्ने लाग्दैन।
हजुर
तर अब नीति तथा कार्यक्रम एउटा दृष्टिकोणहरू सार्वजनिक गर्ने कुरामा र साझा मञ्चहरूमा प्रस्तुतिको विषयमा अब यो टीका टिप्पणी जुन आइरहेको छ, अब त्यसका विविध कारणहरू हुन्छन्।
हजुर
मलाई लाग्छ केवल मेरिटमा गएर यो अहिलेको राजनीति र जुन एउटा गभर्नेन्स छ त्यसलाई मात्र हेरेर भन्न सकिँदैन।
हजुर
एउटा कारण त के हो भने प्रधानमन्त्री चाहिँ अब विदेश भ्रमणमा लाग्ने बेला छ र हाम्रो मुलुकमा चाहिँ के छ भने जब प्रधानमन्त्रीले देशको बारेमा कुरा गर्ने अवस्था आउँछ अनि प्रधानमन्त्री उभिएको चाहिँ जमिन मान्छेले चाहिँ तानातान गर्ने, हल्लाउने त्यो एउटा एक किसिमको प्रवृत्ति छ ताकि प्रधानमन्त्रीले अब राष्ट्रिय हितका बारेमा बलियोसँग राख्न नसक्नुहोस् भनेर। त्यो एउटा जियोपोलिटिकल पनि हुन्छ, भू राजनैतिक पनि हुन्छ।
हजुर।
अब त्यही हो भनेर भन्न खोजेको होइन, तर त्यो हुने गरेको हाम्रो देशमा इतिहास छ एउटा कुरा। अनि दोस्रो कुरो के हो भने अहिले जसरी चाहिँ एउटा गभर्नेन्सका कुराहरू, सर्भिस डेलिभरीका कुराहरूमा एउटा चाहिँ विभिन्न कोणबाट मान्छेको विश्लेषण भइरहेको छ, समस्याहरू देखिएको छ। त्यो हेर्दाखेरि अब यस्ता कुराहरूमा टीका टिप्पणी हुन्छ, तर त्यो अब सरकारमाथि नै, सरकारको अस्तित्वमाथि नै चाहिँ त्यसमा त्यो प्रश्न हो भन्ने आधारमै लिनुपर्ने कारण पनि मैले देख्दिनँ।
अब एउटा कुरा बुझाइदिनु न।
तर अहिले के चाहिँ देखिन्छ भने जुन एउटा कानुन संविधान मूल्य मान्यताका कुरामा जुन एकरूपता, जुन प्रतिबद्धता देखिनुपर्ने हो, अब त्यसमा चाहिँ जुन कम बेसी एउटा अलग रायहरू देखिन लागेका छन् त्यो चाहिँ राम्रो कुरा होइन।
हजुर।
अनि त्यसले चाहिँ के देखिन्छ भने एउटा मूल्य मान्यताका आधारमा यदि सरकार बनेको हो भने त्यस्तो प्रस्तुति सरकारका सबै घटकहरूबाट देखिनु पर्यो। अब यदि त्यसमा अन्य किसिमको विवाद छ भने पनि त्यो विवाद मैले भने केही विवादहरू जानेर हुन्छ, त्यसलाई त्यसको चाहिँ समीकरण बसेर चाहिँ संयन्त्र बसेर टुङ्ग्याउने कुरा हुन्छ। तर जुन कुरो बाहिरबाट आइरहेको छ त्यसलाई त सरकारले डिफेन्ड गर्नु पर्यो। सरकार पनि सँगसँगै त्यसमा चाहिँ एउटा टिप्पणी गरेर हिँड्ने होइन कि त्यस्तो किसिमको दृष्टिकोणलाई चिर्न सक्ने गरी आफ्नो एउटा काउन्टर ओपिनियन पनि ल्याउनु पर्यो, व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो। अब त्यहाँ चाहिँ मलाई लाग्दछ टिप्पणी गर्ने ठाउँ छ।
जस्तो एउटा दृष्टान्त मैले यहाँलाई पेश गरेँ, निजामती विधेयकको यो जुन कुलिङ पिरियडका विषयमा संसदीय समितिमा सबै दलहरूबीच एकरूपता देखिन्छ, अनि त्यही विषयमा सत्ता सहयात्री दल नै एमाले गएर संशोधन हाल्छ, अनि अर्को भूमि सम्बन्धी विधेयकमा संयन्त्रमा, राजनीतिक संयन्त्रमा सहमति जुट्छ, अनि फेरि त्यही दलका नेताहरू चाहिँ बाहिर आइसके पछाडि संशोधन हाल्ने जुन किसिमको यो प्रक्रिया छ, यो अविश्वास छ अथवा एकले अर्कालाई गर्ने शङ्का छ, यो शङ्काले चाहिँ दुई दलबीचको सहयात्रालाई कसरी बुझाइराखेको छ भन्न खोजेको मैले।
हो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो र त्यहाँनिर समस्या छ। त्यो के देखिन्छ भने सरकार या मन्त्री परिषद स्तरमा एक किसिमको दृष्टिकोण आउने र अनि त्यसपछि संसदमा प्रस्तुत हुनेहरूले आफूलाई अलग अलग रूपमा गरिएको देखिन्छ।
हजुर
अब संसदमा अलिकति समालोचक हुन पाइन्छ सत्ता पक्षले पनि प्रतिपक्षले पनि, तर हामी कहाँ जुन देखिँदैछ जस्तो तपाईँले भने जस्तो निजामती विधेयक को कुरा नै लिनुभयो कुलिङ अफ पिरियडमा, त्यसले के देखिन्छ भने कि एउटा विधि निर्माण, कानुन निर्माणका प्रसङ्गमा सरकारको एउटा घोषित नीति जुन कायम गरिएको छ त्यस सम्बन्धमा पनि स्पष्टता नहुनु र भित्रबाट जसरी ठुला ठुला कुराहरूमा डिपार्चर ल्याइनु, सरकारले सुरुमा प्रस्ताव नै नगरेको कुरो समितिहरूबाट आउनु, अनि जुन प्रस्ताव गरिएको मूल मोटो विषय छ त्यसलाई छलेर चाहिँ संशोधनहरू आउनु, अब त्यो चाहिँ हामी धेरै कुरा भइ भूमि सम्बन्धी ऐनको कुरा गर्नुभयो, तर त्यसमा मात्र सीमित छैन।
हजुर। हजुर।
जस्तो अहिले जलस्रोत ऐन चाहिँ संसदमा छ, त्यसमा पनि त्यस्तै भइरहेको छ। हामी के देख्छौँ भने जलस्रोत ऐन किन चाहिँ भइरहेको जलस्रोत ऐन 49 सालकोलाई परिवर्तन गरेर नयाँ जलस्रोत ऐन ल्याउनु पर्यो भन्ने बारेमा सरकारको तर्फबाट कुनै एउटा हरित पत्र पनि आएको छैन, कुनै श्वेतपत्र पनि आएको छैन। त्यो हाम्रो जुन अहिलेको लेटेस्ट जलस्रोत नीति छ हो त्यसमा आधारित पनि छैन। अनि एउटा नयाँ विधेयक आएको छ र त्यो विधेयकलाई भत्ताभुङ्ग हुने गरेर समितिबाट काम गरिएको छ। अनि ल्याउनेले किन ल्यायो, त्यसको सैद्धान्तिक धरातल के हो र संशोधन गर्नेले किन त्यो रूपमा संशोधन गरिरहेको छ, त्यसको धरातल के हो भनेर देखिँदैन। जस्तो उदाहरण दिन्छु, अहिले जलशक्ति आयोगलाई चाहिँ विभिन्न कार्यकारिणी अधिकार, सरकारको अधिकार, अझ मन्त्रालयको अधिकार दिएर अनि चाहिँ संशोधन गरिँदैछ। जुन सरकारको सुरुको प्रस्ताव थियो त्यसमा पनि विचलन आएको छ, तर न सरकारले बोलेको छ न चाहिँ अन्य पक्षबाट त्यसको सैद्धान्तिक धार के हो भनेर स्पष्ट भएको छ। भनाइको अर्थ हामी ऐन संशोधन अब केवल मूल्य मान्यताका आधारमा भइरहेको छैन र यदि छ भने पनि त्यसको सैद्धान्तिक आधार स्पष्ट गरिएको छैन भनेपछि त भित्रभित्र चलखेल भयो कि भनेर जसले पनि भन्न सक्दछ। र अब हामी कहाँ जसरी अहिले हालका अवस्थाहरूमा अहिले त्यति मात्र होइन, जस्तो तपाईँ उसको कुरो के अरे नागरिक उड्डयन प्राधिकरणको पनि नयाँ विधेयक सरकारले ल्याएको छ। अब अन्तर्राष्ट्रिय रूपमा नेपालमा जसरी चाहिँ विभिन्न उड्डयन सम्बन्धको चाहिँ एउटा समस्या देखिएको छ, चाहिँ एयर क्र्यासहरू भइरहेका छन्, अब त्यसलाई हल गर्नका लागि अनि नयाँ विधेयक ल्याएको, एउटा रेगुलेटरी अहिलेको इन्भाइरोमेन्ट चेन्ज गर्नुपर्छ भन्ने आधारमा आइक्याओ संयुक्त राष्ट्रसङ्घको चाहिँ संस्थाले समेत टिप्पणी गरेको अवस्थामा ल्याएको छ, तर त्यसको पनि श्वेतपत्र छैन। अब हामी यो ऐन बनाउने भनेको मन्त्रीलाई लागेर बनाउने मात्र होइन, सरकारले सैद्धान्तिक जुन एउटा अनुमति दिएको छ, सहमति दिएको छ, र त्यसको एउटा स्पष्ट आधारहरू सार्वजनिक रूपमा आयो भने पो अनि मान्छेले भन्न सक्छन् कि हाम्रो जुन कानुन प्रणालीमा परिवर्तन आउँदैछ र राम्राका लागि आउँदैछ, सम्भवतः राम्राका लागि नै सरकारले गरेको होला, तर त्यो राम्रो के हो भन्ने कुरालाई पारदर्शी रूपमा जब व्यक्त गरिँदैन र अनि जसरी यो भेस्टेड इन्ट्रेस्टहरूले संसदलाई चाहिँ अन्य स्टेक होल्डरभन्दा बढी शक्तिशाली भएर घेरबेर गरेर आफ्नो कुरो गराइराखेको अवस्था हुन्छ, अनि मान्छेलाई चिसो पस्नु स्वाभाविक हुन्छ। त्यहाँ हामी कहाँ
अब त्यस्तै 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 यहाँले जोडिहाल्नुभयो, यही हो। त्यसो हो भने यो भूमि सम्बन्धी विधेयकमा चाहिँ एमाले हदबन्दी छुटको जग्गा बेच्न पाउनुपर्छ भन्नेमा नेपाली कङ्ग्रेसको यो जुन अलिकति विमति छ त्यो पनि कतै न कतै त्यहाँसँग त्यो विषयसँग जोडिन्छ होला, होइन?
जोडिन्छ, निश्चित रूपमा जोडिन्छ। अब हदबन्दी एउटा कुरा के हो भने तपाईँ संवैधानिक कुनै पनि एउटा मूल्य मान्यताहरू जो छन् त्यो दुईटा दल मिलेर चित्त बुझ्यो भन्ने आधारमा मात्र परिवर्तन गर्ने, संशोधन गर्ने होइन। त्यो सरकारसँग कसैले कागज गरेर सरकारको एउटा आम मान्छेलाई लागू हुने कानुन भन्दा फरक हिसाबले कसैले चाहिँ आफ्ना लागि विशेष अवस्थाको सिर्जना गरेर लेनदेन भएको छ, एउटा दृष्टिकोण कायम गरिएको छ, सिद्धान्त बनाइएको छ, कुनै एउटा क्षेत्रको विकासका लागि दृष्टिकोण चाहिँ स्थापित गरिएको छ, कानुनले त्यसलाई इन्फोर्स गरेको छ भने पछि कानुन संशोधन गरेर हिजोको मूल्य मान्यतालाई सबै बिर्सिएर अब कसैको अन्य फाइदाका लागि तपाईँ त्यो कानुनको प्रयोग गर्ने गरी त्यो नियतबाट संशोधन गर्ने पनि होइन। जस्तो हदबन्दी भनेको कसैका लागि पनि छुट छैन, त्यो नियम सबैका लागि समान रूपमा लागू हुनुपर्दछ।
हो।
तर यदि त्यसका लागि कुनै छुट दिएको छ भने त्यो छुट राष्ट्रिय हितमा हो, त्यो एमिनेन्ट डोमेनका लागि हो। अब हामी कहाँ यदि त्यसको अपवाद सिर्जना गरिँदैछ भने त्यो अपवादको सैद्धान्तिक धरातल पनि संसदमा आउनु पर्दछ, किन, कहिले, कसरी, कुन रूपमा भन्ने कुरो। अनि अब हामी कहाँ जसरी सोचिँदैछ अब त्यसले त मान्छेले भन्न सक्छन् यो त एकदमसँगले पान पसलले पान बेचे जस्तो संसदले कानुन बनाउने होइन। त्यो हरेक मान्छेलाई मिठा कि जर्दा भनेर सोधी सोधी कानुनको स्ट्यान्डर्ड हुन्छ। त्यो स्ट्यान्डर्डलाई यदि संशोधन गरिन्छ भने अनि त्यो संशोधनको आधार के हो भनेर स्पष्ट हुनुपर्छ। भरे अदालत जाने मान्छेले त्यो आधार चाहिँ प्रस्तुत गर अदालतमा, हामी हेर्छौँ त्यो अनइक्वल हो कि होइन या समानताको जुन एउटा संवैधानिक ग्यारेन्टी छ त्यस विपरीत आएको हो कि होइन भनेर अदालतले चेक गर्न सक्ने परिस्थिति हुनु पर्यो। त हामी कहाँ त्यो भइरहेको छैन र खुलापन राम्रो हो होइन।
हजुर।
त्यो सरकार अलिकति के भने सरकारले स्टेक लिन्छ, जनताको हकमा पनि लिन्छ, देशको हकमा पनि लिन्छ, तर ती त्यसको चाहिँ पारदर्शी आधारहरू हुनुपर्दछ र सार्वजनिक रूपमा व्यक्त गर्नुपर्छ। अब यहाँ के भइरहेछ भने पावरको प्रयोग गरेर दृष्टिकोण कायम गर्ने, हाउसमा त त्यो खुला प्रक्रिया हो, त्यो खुला प्रक्रियामा त्यो दल जो प्रभावित हुन्छ उसले विमति त राख्छ नै।
अब अर्को प्रसङ्ग, अर्को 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 डाक्टर साहब, अर्को
सरकारसँग बहुमत छ, उसले चाहिँ त्यो सही होइन, हामीसँग त्यसको थ्योरी छ, हामीले गर्न खोजेको यो हो भन्न सक्नु पर्यो, विश्वासमा लिन सक्नु पर्यो।
डाक्टर साहब अर्को विषय छ, जस्तो अहिले पछिल्लो समय संवैधानिक परिषदमा सत्तापक्षले जुन हिसाबले पकड जमाउन खोजेको देखिन्छ, परिषदमा सत्तापक्ष हाबी हुन यो खोजेको यो जुन चलखेल छ यसलाई कसरी तपाईँले लिनु भएको छ? यो स्वाभाविक?
अब यो संवैधानिक परिषदको त मेरो पुरानो कुरा छ, हेर्नुहोस् म फेरि दोहोऱ्याउँछु।
हजुर
जुन विषयमा संविधानको सहमतीय प्रणाली छ त्यो कानुन संशोधन गरेर अध्यादेश ल्याएर त्यसलाई तलमाथि खेरमेट गरेर त्यसलाई बलमिचाइ गरेर त्यो सहमतीयलाई बहुमतीय बनाइदिने अवस्था नेपालमा हुन सक्दैन।
हजुर
हेर्नु किन हुन सक्दैन भने संविधानमा जे छ त्यसको विपरीत कानुन आयो भने अदालतले त्यसलाई बदर गरिदिन्छ।
हजुर हजुर।
अस्तिको फैसलामा अदालतमा त्यो बलियोसँग त्यो कुरालाई उठाउन सकिएन भन्ने मलाई लाग्दछ। हिजो अस्ति जुन एउटा 52 जना पदाधिकारीहरूको सम्बन्धमा जुन सर्वोच्च अदालतले एउटा फैसला गर्यो, त्यो फैसलामा त्यो सहमति व्यवस्था कसरी बहुमती हुने गरी आएको अध्यादेशलाई अदालतले चाहिँ वैध अध्यादेशका रूपमा कायम गर्यो भन्ने अदालतको फैसलाबाट कम्तीमा म चाहिँ स्पष्ट छैन। त संविधानमा जसरी विश्वासको मतको कुरामा बहुमत भए पुग्दछ, अविश्वासको मतको कुरामा बहुमत भए पुग्दछ, सरकार निर्माण गर्दा बहुमतको समर्थन भए पुग्दछ।
हजुर
यदि तपाईँको संवैधानिक परिषदको निर्णय प्रक्रियामा बहुमतले पुग्ने भएको भए त्यो संविधानको धारा 279 मा बहुमत भनेर लेखिने थियो।
हजुर।
अनि जब बहुमत भनेर लेखेको छैन भने अनि त्यो कुरा त्यति स्पष्ट रूपमा लेखिएको कुरालाई या नलेखिएको कुरालाई चाहिँ त्यो बुझ्न नखोजेर अनि यो संशोधनको हिजो चाहिँ अदालतले निर्णय प्रक्रियामा भन्न सक्थ्यो कि 52 जना जो पदाधिकारीहरू छन् उनीहरू अब 4 वर्ष, 4.5 वर्ष, 5 वर्ष जुन कर्मचारीले काम गरिसक्यो, छैठौँ वर्षमा आएर चाहिँ यो अब चाहिँ यसको वैधानिकता शून्य भयो भनेर अदालतले त्यो प्र्याक्टिकलिटी त्यसलाई स्वीकार गर्न सकेन भने त्यसको चाहिँ स्पष्टता हामी स्पष्ट रूपमा बुझ्न सक्दछौँ त्यसको दृष्टिकोण के हो अदालतको भनेर। तर सहमतीय कुरा बहुमतीय हुन सक्दैन। त्यो कुरालाई अदालतले प्राविधिक कारणहरू हिजो ल्याएको अध्यादेश खारेज भइसक्यो, त्यस हुनाले अब त्यसको चाहिँ दर्शन के हो त्यसमा प्रवेश गर्नुपर्ने परेन भनेर जुन भनेको छ, मलाई लाग्दछ यो संविधानको बेन्चमा प्रोपर रूपमा प्रस्तुत हुन सकेन। अहिले संसदमा त्यही भइरहेको छ।
हो।
त्यो संशोधन कसरी हुन्छ? संविधान विरुद्ध चाहिँ संशोधन प्रस्ताव पारित गर्न सकिन्छ, कुनै ऐन पारित हुन्छ, त्यो त अब बलमिचाइ गरेर पारित होला। अब यसलाई लैजाँदा प्रधानमन्त्रीको दृष्टिकोण के हो? मलाई लाग्दछ प्रधानमन्त्री जहिले पनि यो संवैधानिक परिषदको निर्णय प्रक्रियामा चाहिँ एउटा प्रधानमन्त्रीले आफ्नो अधिकारलाई कम्प्रोमाइज गरेर उभिनु परेको अवस्था छ। तर त्यसको कारण प्रतिपक्षको नेता हो, त्यसको कारण चाहिँ सभामुख हो, त्यसको कारण चाहिँ के भने प्रतिनिधि सभाको चाहिँ उपसभामुख हो। त संविधानलाई चाहिँ असर गरेर त्यसको निदान खोज्नु हुँदैन।
अहिले यही बहस भइराखेको बेला अहिले जसरी उपसभामुख इन्दिरा राणालाई त्यो पनि उहाँ अहिले विदेशमा रहेका बेला हटाउन जुन हिसाबको सत्ता गठबन्धनभित्र भइरहेको यो कसरत दौडधुप छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब के छ भनेदेखि त्यो पनि त एउटा सैद्धान्तिक आधार त्यसको स्पष्ट हुनु पर्यो। मलाई लाग्दछ कुनै पनि सभामुख उपसभामुखलाई पदबाट हटाउने भनेको या त उमेरका कारण या कार्यक्षमताका कारण या चरित्रका कारण यस्तो परिस्थितिको विद्यमानता हुनु पर्यो जुन विद्यमानतामा निरन्तरता अब हाम्रो प्रणालीका लागि चुनौतीपूर्ण हुन सक्दछ भन्ने त्यो हुनु पर्यो। तर अब के हामी कसैलाई केवल हिजोको शक्ति सन्तुलन परिवर्तन भयो, केवल चाहिँ अब हामीलाई चाहिँ अर्को मान्छेलाई नियुक्ति दिनु पर्यो, मोटर गाडीको सुविधा दाबी गर्ने अन्य पनि भए, अब यो अहिले चाहिँ ठुलो सरकार छ, के भने बलियो सरकार छ, अब उनीहरूका शक्तिशालीहरूलाई चाहिँ अवस्था सिर्जना गर्नु पर्यो, उनीहरूलाई एकोमोडेट गर्ने भन्ने आधारमा एउटा उपसभामुखलाई बलिको बोको बनाउन पाइन्छ? त्यसरी गर्ने होइन नि। यो देशमा तपाईँको सभामुख किन राखिन्छ, उपसभामुख किन राखिन्छ भन्ने कुराको स्पष्ट आधार छ र उसले जुन निष्पक्षता कायम रहन्जेलसम्म र कार्यक्षमताको प्रश्न नहुन्जेलसम्म हटाउनु हुँदैन। हटाउने बल प्रयोग गरेर हटाउन सक्ला किनभने बलियो सरकार छ, दुई चारजना थपथाप गर्यो भने दुई तिहाई पनि पुग्छ, तर त्यो त कलङ्कित हुने अवस्था हो। किनभने कुनै पनि मान्छेलाई तपाईँले त्यो रूपमा संसदमा ट्रिट गर्न हुँदैन। संसदको मर्यादा, यसको गरिमा सार्वजनिक स्तरमा गिरेको अनुभूति हुन्छ आम मान्छेलाई, त्यस्तो गर्ने होइन। कतिपय कारणहरू होला, त्यो भित्रबाट सरकारले मिलाउन सक्छ भने राम्रो कुरा हो, तर निष्पक्ष भूमिका सम्पादन गर्नुपर्ने कुनै पनि व्यक्तिलाई यदि करकाप गरेर र यस्तो किसिमको चाहिँ दृष्टिकोण कायम गरेर बल गरेर राजीनामा गराउने या होइन तपाईँलाई चाहिँ दुई तिहाईले हटाइदिन्छु भन्ने आधारमा थ्रेट गर्ने हो भने के गर्नु पर्यो भने हामीले संविधानको व्यवस्थालाई कम्प्रोमाइज गऱ्यौँ। अब यो कम्प्रोमाइज ABCD Z कसले गर्यो त्यो इस्यु होइन कि कम्प्रोमाइज गर्नु हुँदैन, जसले गरे पनि गलत गर्यो, दुई तिहाईको बलले अनि कुनै पनि एउटा चाहिँ निष्पक्ष भएर काम गर्नुपर्ने अख्तियार पाएको मान्छेलाई चाहिँ विस्थापित गर्नु भनेको त्यो त संवैधानिक एउटा जुन एउटा मूल्य मान्यता छ त्यसप्रति ठेट नभएको भनेर।
त्यसको विपरीत हुने भयो। हजुर डाक्टर साहब, मैले एकैछिन रोकेँ यहाँलाई, हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर यहाँलाई मैले टेलिफोन सम्पर्कमै रहन आग्रह गरेँ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज संविधानविद डाक्टर विपिन अधिकारीसँग विविध विषयमा म छलफल गरेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा जवाफको अपेक्षा राखेँ मैले। लगभग सबै श्रोताको प्रश्न सोध्न चाहेँ, त्यो अर्थले पनि मैले यो आग्रह गरेँ। सबभन्दा सुरुमा चाहिँ इलामबाट शम्भु देवान सोध्नुहुन्छ यहाँलाई, संविधानको संशोधन यस्ता विषयहरू नेपालमा निकै छिटो किन भइरहन्छन्, यो अस्थिरता निम्त्याउने खेल होइन भनेर सोध्नुहुन्छ।
हो, निश्चित रूपमा संविधान संशोधन गर्ने भनेको केवल मन लागेर संशोधन गर्ने होइन, त्यसका लागि चाहिँ त्यो राम्रो अध्ययन हुनुपर्दछ, टास्क फोर्स बनाउनु पर्दछ, कुन कुरोमा सरकार अहिलेको सरकारको साझा धारणाहरू के के छन्, त्यसलाई त्यसको आधारमा कहाँ कहाँ संशोधन गर्ने हो भनेर कम्तीमा सरकारको दृष्टिकोण एकजुट भएर चाहिँ सार्वजनिक रूपमा आउनु पर्यो, अनि त्यसमा छलफल हुनु पर्यो। त्यसपछि अनि एउटा सबै सार्वजनिक क्षेत्रको धारणालाई सरकारले बुझेर परिमार्जन गरेर त्यसपछि अनि त्यो प्रक्रिया हाउसमा सुरु गर्ने हो। त अहिले देवानजीले भने जस्तो जसरी संशोधनको कुरा भइरहेको छ त्यो त अब विद्वानहरूले तपाईँको दृष्टिकोण कायम गर्दाखेरि सङ्गठनको दृष्टिकोणले गर्दैनन्, त्यो गर्न पाइन्छ भन्न पाइयो, तर सरकारलाई त्यो छुट छैन।
हजुर।
सरकारले त त्यसका बारेमा प्रक्रियामा जानुपर्छ र हामी प्रक्रियामा गएकै छैनौँ। केवल यो के भन्दाखेरि मान्छेले रियाक्सनको हिसाबले बोलिरहेको छन्, एक्सनको हिसाबले कसैले बोले जस्तो लाग्दैन।
हजुर, बखुन्डोलबाट नवीन शर्मा र इटहरी सुनसरीबाट सीताराम प्याकुरेलको आशय एउटै छ। उहाँहरू दुवैजना के सोध्नुहुन्छ भने जुन प्रतिबद्धता दलहरूले देखाएका थिए त्यो प्रतिबद्धता अनुसार व्यवहारमा देखियो कि देखिएन, यस न क्वेसन सोध्नु भएको छ उहाँले।
त्यो देखिएको छैन। खास गरी बलियो सरकार बन्नु भनेको अस्थिरताको विरुद्धको एउटा चाहिँ सरकार मात्र होइन कि उसले नीति निर्माणदेखि लिएर कानुनको कार्यान्वयनदेखि लिएर यो संविधानको सर्वोच्चतादेखि लिएर जुन अहिलेसम्म चाहिँ कार्यान्वयन गर्न नसकिएका जुन प्रतिबद्धताहरू छन् त्यो सबै गराउन सक्नु पर्यो, ताकि मान्छेलाई, आम मान्छेलाई, भोटरलाई लागोस् कि सरकारको परिवर्तन भनेको हाम्रो अवस्थाको परिवर्तन पनि हो। सरकार बलियो हुनु त सरकारका लागि फाइदाको कुरा हो, कुन रूपमा त्यो सरकार चाहिँ आम जनताको हितमा पनि छ भनेर देखाउने हो, त्यो अवस्थाको निर्माण गर्नु पर्यो। अब नवीनजीले भने जस्तो, सीतारामजीले भने जस्तो हामी कहाँ सरकार बलियो हुन सक्यो, तर बलियो सरकारले जुन छाप दिनुपर्ने हो, परिवर्तनको आवाज दिलाउनु पर्ने हो, त्यसका बारेमा अझै पनि धेरै बल पुर्याउनु पर्ने अवस्था छ। त्यस्तो देखिन सकेको छैन। खास गरी अघि हामीले कुरा गऱ्यौँ, कानुन निर्माणमा पनि जुन परिस्थिति देखिँदैछ अनि बलको प्रयोग त्यो प्रयोगलाई दुरुपयोग भएको देख्ने अवस्था हुनु हुँदैन एकातर्फ। अर्कोतर्फ जसको बल पुगेको छैन, अब संविधानमा तपाईँको ठुला ठुला घोषित उद्देश्यहरू छन् जसका लागि भनेर अनि यो संविधान ल्याइएको हो, त म दोहोऱ्याउन चाहन्न। तर त्यो संविधान हिजो चाहिँ सरकार बलियो थिएन, कार्यान्वयन गर्न सक्दैन थियो, आज सरकार बलियो छ त्यसैले कार्यान्वयन गर्न सक्दैन भनेपछि त बलियो सरकार हुनु नहुनुको के अर्थ भयो भन्ने अवस्था हुनु हुँदैन।
अर्थ रहेन। हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। झापाका बलभद्र आचार्य, धनकुटाका तुलसी पुरी, सुनसरीका मुक्ति दाहाल अनि इनरुवा सुनसरीका श्याम खतेौडाको प्रश्न हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ। कार्यक्रम सुन्नुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।